दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ, जहाँ 65 दिनदेखि क्रिस्चियन आयोग चाहियो भन्नुहुँदै नेपाल क्रिस्चियन आयोग सङ्घर्ष समितिका अध्यक्ष केबी खाती बिहानदेखि बेलुकासम्म शान्तिपूर्ण धरनामा बसिरहनु भएको छ। केही दिन अगाडि उहाँलाई केही समूहले दुर्व्यवहार समेत गरियो र उहाँले राखेको ब्यानर पनि च्यातियो। तापनि उहाँमा कुनै पनि जोसमा कमी छैन, अझै उहाँ चाहिँ एकदम ऊर्जासहित र केही व्यक्तिहरूको साथ र समर्थनसहित आज पनि माइतीघर मण्डलामा 65औँ दिनसम्म पनि आज उहाँ शान्तिपूर्ण धरनामा हुनुहुन्छ, जो क्रिस्चियनको हक हित र क्रिस्चियनको अधिकारको निम्ति महासङ्घ र क्रिस्चियनको धेरै सङ्घ सङ्गठनहरू भए तापनि उहाँ एक्लै क्रिस्चियनको हक हितको निम्ति लड्दै हुनुहुन्छ। स्वागत छ केबीजी।
हजुर नमस्कार। हजुर,
माइतीघर मण्डलको घाम तपाईँ राम्रो भइरहेछ।
घाम राम्रो भन्दा पनि यहाँ बस्दा चाहिँ सम्पूर्ण इसाईहरूको जुन कुराहरू उत्थान गरेको छ, हकहितको निम्ति बोलिरहेछौँ, त्यो कुरा चाहिँ देशव्यापी र अन्तर्राष्ट्रियसम्म पुगिसकेको छ। कहाँको घाम तापेको भन्नुहुन्छ?
यो त अस्ति हजुरले भने जस्तै हुने भयो त। अब 84 होइन 85सम्म बस्दा नि सरकारले हजुरको माग चाहिँ सुन्नेवाला छैन। अब के गर्नुहुन्छ?
तपाईँले जता पनि 84 होइन 85 होइन, तपाईँले सरकारले नसुनिकन जनताको माग सुन्दैन भने, जनताको समाधान गर्दैन भने सरकार 84 होइन भोलि सरकार ढल्न सक्छ। अनि त्यो पछि त कालबहादुर मन्त्री होला नि त फेरि त।
अब यहाँ आन्दोलनमा त एकजनाले साथ दिएको छैन कालबहादुरलाई, अब कसले चाहिँ पुऱ्याउन मन्त्री बनाउनु तपाईँलाई यो ठाउँमा?
कतै एकजना होइन, राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको संयोजक र सङ्गठन हाम्रो पुरा हाम्रो देशभरि छ त। 35 लाख जनसङ्ख्या भएको मान्छेले के भन्ने तपाईँ?
केबीजी, मैले अस्ति पनि भने के 35 लाख गणना मात्र छ के, यहाँ 35 जना पनि छैन क्या माइतीघर मण्डलामा। 65 दिनदेखि केबी खाती एक्लै छ क्या, दुःखको कुरा।
तपाईँले यो गलत भन्दै हुनुहुन्छ। तपाईँले यहाँ एउटा 35 लाखको जनसङ्ख्याको समुदायको अधिकारको लागि बसिरहेको छु एक्लो भन्दै मिल्छ? होइन भने तपाईँ सोध्नु त, तपाईँ तिनीहरू उहाँहरू जुनहरू बेग्लै हिसाबमा बसिरहनु भएको छ, तपाईँले उहाँसँग सोध्नुहोस्, मसँग होइन।
ब्यानरमा राखिदिनु पाए पो हुन्थ्यो त्यो ब्यानर। त्यो होइन।
म त 35 लाखै जनसङ्ख्याको हितमा बसेको हो।
तर एउटा कुरा नि ल ठिक छ, पादरी, पास्टर र कर्मचारी र जुन महासङ्घ र सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिले त साथ दिएन तपाईँले, तर तपाईँकै चर्चको मान्छेले त साथ दिनुपर्ने, खोइ त तपाईँको चर्चको मान्छे?
अनि कहाँ छ त तपाईँले उनीहरू कहाँ छन् त? तपाईँले खोज्नु पऱ्यो नि त पत्रकारज्यू, होइन?
होइन, उहाँहरूको कुरा छोडिदियो, तपाईँको चर्चको मान्छे कहाँ गयो? तपाईँ एक्लै किन यहाँ?
तपाईँले उहाँहरूलाई खोज्नु पऱ्यो नि त, पत्रकारज्यूहरूले खोज्नु। उहाँ कालबहादुर त्यहाँ बसिरहेछ, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर पत्रकारहरूले खोज्ने कुरा हो त। मैले त यहाँ त अभियान चलिरहेको छ, बसिरहेको छु। सरकारमा क्रिस्चियनहरूको हक हितको निम्ति दिनको रातै हाम्रो समुदायहरूको निम्ति जुन किसिमको विभेद छ, धार्मिक किसिममा नियममा विभेद परेका छन्, यिनीहरूलाई चाहिँ एउटा न्याय दिनु पर्छ सरकार भन्ने त बसिरहेको छु त।
यो चाहिँ के देख्यो भने कालबहादुर चाहिँ फुर्सदिलो मान्छे देख्यो क्या, न आयोग न के अरे क्रिस्चियन सङ्गठनले साथ दिएको छ, न क्रिस्चियन के अरे समुदायले साथ दिएको छ।
तपाईँ
बिहानदेखि बेलुकासम्म एउटा ब्यानर टाँग्यो, क्रिस्चियन आयोग चाहियो भने चाहिँ एकजनै माइतीघर मण्डलामा बसेको छ।
होइन पत्रकारज्यू, तपाईँले त यो सङ्घ संस्था छ भने थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ यो सङ्घ संस्थाहरू अनि संयोजकहरू भनौँ न एनजिओहरू छ भने तपाईँलाई पत्रकारज्यूलाई थाहा छ कि छैन? न त भने मलाई के तपाईँले थाहा भए त उहाँलाई खोज्नुहोस् त।
थाहा छ भन्नुहोस्।
मलाई थाहा नभएर म एक्लै बसेको भने होइन। हाम्रो चाहिँ सङ्गठन एउटा टिम छ, एउटा चाहिँ समिति छ, समितिद्वारा बसेको यहाँ।
यस्तो देख्यो क्या कालबहादुरजी, क्रिस्चियन महासङ्घदेखि सङ्घ संस्था मिलेको छ, डलर खान पाएको छ, कालबहादुर भाग नपाएर माइतीघरमा बसेको छ देख्यो क्या।
पत्रकारज्यूले यो कुरा अब सत्य तथ्य निकाल्नु पऱ्यो। उनीहरूले डलर खाएको छैन कि खाएको छैन, उहाँलाई सोध्नु पऱ्यो। तपाईँ यत्तिकै अन्तर्वार्ता लिइदिनुहुन्छ मसँग?
अब जस्तै कालबहादुर विक ऊ एक्लै बसेको होइन होला नि त, जस्तै तपाईँले भन्नुभयो मेरो अरू पनि मान्छे छ भन्नुभयो, भनेपछि तपाईँ कोही व्यक्तिबाट परिचालित त होला नि त।
तपाईँले म एउटा सामाजिक अभियान त जनताको निम्ति बहनी मान्छेलाई, जनताको हक हितको मान्छे लड्ने मान्छेलाई संविधानको धाराको हैसियतले 2072 को संविधानमा टेकेर चाहिँ धार्मिक स्वतन्त्र हकमा रहेर बसेको छ, मौलिक हकको निम्ति रहेर बसेको मान्छेलाई परिचालन भन्दै मिल्छ?
अब यस्तो भयो क्या, मैले तपाईँलाई अस्ति पनि भने, यहाँ नेपालमा मन्दिरभन्दा धेरै चर्च छन्, मन्दिरको पुजारीभन्दा धेरै पास्टर छन्, तर कालबहादुर भर्सेस अरू भइदियो क्या।
तपाईँले भन्नु अहिले त मन्दिरभन्दा चर्च धेरै छ भने त, तर अहिले भर्खर डलरको कुरा आयो नि, डलर खाने त चर्चले भन्दा नि मन्दिरले खाएको देखे सामाजिक सञ्जाल आइरहेछ त।
फेरि अब तपाईँले चर्चको नाम लिनुहुन्छ।
होइन, चर्चको पास्टर र सङ्घ संस्था पनि मुख्य छ नि त त्यसमा, छैन र?
को छ त? को छ?
त्यसो भए क्रिस्चियनलाई डलरै भनेर चाहिँ किन भन्यो त?
को छ?
ल
को छ त? को छ भनिदिनु त।
तपाईँलाई थाहा होला, तपाईँहरूले निकाल्नु भएको विज्ञप्ति हेरेको छ तपाईँहरूले, तपाईँहरू आफ्नै के भन्छ तपाईँहरूको टिमको मान्छेले त्यसलाई सेयर गरेको छ, मैले किन नाम भन्नु, तपाईँलाई थाहा छ त।
अनि को छ? मैले हो, त्यस कारणले सेयर गरेको नगरेको भन्ने पनि त्यसलाई एउटा नम्बरमा देशको संविधानभन्दा माथि रहेर कसैले काम गर्छ भने त्यो सेयर मात्रै होइन, उसलाई कारबाही हुनुपर्छ भनेर हामीले सेयर गर्छौँ।
अब यहाँ के पनि भन्न थाल्यो भने कालबहादुर त्यहाँ बसेर एउटा माखो पनि मर्दैन भन्छ क्या, मार्दैन भन्छ, के गर्नु अब कालबहादुर?
तपाईँले यो देशको संविधानलाई टेकेर बसेको व्यक्तिलाई माखो मार्दैन भन्ने चाहिँ ऊ अब अरू भाषामा बोल्नु भने अनि हामीलाई सुहाउँदैन। हामी शान्तिपूर्ण दूतको हिसाबले बसेको व्यक्तिलाई त्यो मार्ने र काट्ने कुरा नगर्नुहोस् पत्रकारज्यू। त्यस कारणले नेपालको संविधानमा जुन धर्मनिरपेक्ष भनेको छ, सङ्घीय लोकतन्त्र, गणतन्त्र होइन, समावेशी समानुपाती भनेको छ, त्यसमा रहेर क्रिस्चियन समुदायलाई जुन किसिमको विभेद, धार्मिक रूपमा विभेद बनाएको छ, त्यसलाई संशोधन गर्नुहोस्, न्याय दिनुहोस्। नेपाली पनि
अब यो अहिले अलिक गाईको के हल्ला चलेको छ भने क्रिस्चियनलाई चाहिँ अब कालो मुसो दलेर देश निकाल्न गर्नुपर्छ, यिनीहरूले देश बिगारे भन्छन् क्या। नेपाल त हिन्दू राज्य हो, तर तपाईँ चाहिँ माइती घरमा क्रिस्चियन आयोग चाहियो भन्छन् क्या।
अब तपाईँले कालो मोसो दल्ने र देश निकाल्ने भने चाहिँ त्यो आफैले भन्ने मान्छे छोडेर जानुपर्छ होइन। क्रिस्चियनले देश छोडेर जाँदैन। यो देशलाई नेपाल देश बनाउने भनेको क्रिस्चियन हो।
तर धर्म परिवर्तनको अभियोग त लागेको छ नि त, तपाईँहरूलाई ट्याग त लागेको छ नि त, क्रिस्चियन नै हो डलर खाने पनि, धर्म परिवर्तन गर्ने पनि क्रिस्चियन नै हो, तर अरूलाई त लाग्दैन नि त यस्तो कुरा।
अब उहाँहरूले आरोप लगाउनलाई कहिले पनि छोड्नुहुन्न। 2019 सालको संविधानमा के लेखेको छ भने स्पष्ट रूपमा कामी, दमाई, सार्की, च्यामे, बोरेहरूलाई धार्मिक रीतिमा अछुत जाति भनेर बनाएको छ। त्यो त त्यो बेला पनि आरोप लगाएको हो नि त। अहिले पनि हाम्रा जितुवादीहरूले चाहिँ नपढेको कारणले त्यो कानुनको कुराहरू थाहा भएनन् होइन। सामाजिकमा, राजनीतिकमा, शैक्षिकमा र धार्मिक रीतिमा चाहिँ यो दलित भन्ने समुदायलाई आरोप लगाएर राखेको थिए। तर आज फेरि के हो त, उहाँहरूको मनस्थितिमा पनि क्रिस्चियनहरू त डलर खाएर बसेको भन्ने क्रम भनी त उहाँहरूको त आरोप लगाउने बानी नै हो। उहाँहरूले देश बनाउने होइन, अर्कालाई दोष लगाउने। जुन यो देशलाई, जनतालाई हरेक ठाउँमा वीर अस्पताल कसले बनायो, पाटन अस्पताल कसले बनायो, शान्तिपुर स्कुल कसले बनायो, विभिन्न यो क्षेत्रमा चाहिँ लगानी गर्ने भनेको क्रिस्चियन नै हो। अहिले पनि युएसएको डलर खानेहरू चाहिँ हेर्नुहोस्, त्यहाँ धेरै जस्तो केसमा लगानी भएको छ। सामाजिक सञ्जालमा क्रिस्चियनहरू जस्तो एउटा देशलाई प्रेम गर्ने अरू केही पनि छैन। जयस्थिति मल्लले राजाको पालादेखिबाट दलितहरू थिचो बिचोमा न्याय नपाएर बसेका ती हो नि त।
जुन अहिले तपाईँले भन्नु नि क्रिस्चियनले मात्र देशको माया लाग्छ भन्नुभयो नि, हिन्दूले फेरि तपाईँलाई जुत्ताको माला लाउनु होला नि फेरि यो कुरो।
होइन, लाउन तयार भएर बसेको हो, गोली हाल्न त खान तयार भएर बसेको हो।
अब हिन्दू राज्य छ अनि हजुरले चाहिँ क्रिस्चियनले मात्र देशको माया गर्छ भन्ने मिल्छ? यो देशमा हिन्दू छैन, यो देशमा बुद्धिस्ट छैन, यो देशमा मुस्लिम छैन,
तपाईँलाई अब तपाईँ अनि क्रिस्चियनले त कसरी निकाल्ने यो देशबाट? 35 लाख क्रिस्चियनहरूलाई निकाल्ने केही अधिकार छ के?
त्यो पावर देखेन क्या।
किन?
पावर किनभने एउटा दुर्ग प्रसाईले त उसको एउटा स्ट्याटसमा लाखौँ मान्छे उतार्न सक्छ भने तपाईँहरू एउटा बाइबलले विश्वास गर्ने, प्रभु येशूलाई विश्वास गर्छु भन्ने, तर तपाईँहरूको युनिटी त देखेन नि त। खोइ त कहाँ गयो महासङ्घ, कहाँ गयो विश्वासहरू?
किन? किन तपाईँलाई
खोइ 65 दिनदेखि कालबहादुर बाहेक यहाँ कोही पनि छैन।
अब दाउद राजाले इतिहासमा हेरौँ भने एउटा गलेटलाई चाहिँ लडाएको त एउटै दाउद राजाले लडाइँ गरेर जितेको हो। यहाँ धेरै जान चाहिँदैन।
अनि यो कुरो त फेरि क्रिस्चियनलाई बाहेक अरूले बुझ्दैन नि त यस्तो कुराहरू त।
परमप्रभुले
यो कुरो त क्रिस्चियनलाई बाहेक अरूले बुझ्दैन नि त।
अब सिक्नुहुन्छ नि उहाँले नि, उहाँले सिक्नुहुन्छ नि त, उहाँले बुझ्नुहुन्छ नि यो कुरा के हो, कसरी त धार्मिकताले देशलाई उद्धार्छ।
क्रिस्चियन हो त अन्यताले बुझ्ने कुरो न।
धार्मिक मानिसले चाहिँ के गर्छ नि, आत्महत्या चलाउँदैन होइन, एउटा इमान्दार भएर शान्ति भएर बसेर चाहिँ र मिलापको कुरा गर्ने पहिला। जब पनि परमप्रभुको शक्ति आउँछ नि, अरू कसैको मानिसहरूको केही लाग्दैन, मेरो पनि केही लाग्दैन। जब मलाई परमप्रभुले चलाउनुहुन्छ भने
त्यसो भए माइती घरमा आएर किन बस्नुपर्छ तपाईँ?
किन यो देश त हामी भक्ति शरीर छौँ नि, देशको निम्ति प्रार्थना गर्नलाई आएको बसेको। हामी नेपाल देशको निम्ति प्रार्थना गरेका छौँ, यो देशमा भएका सुशासनको निम्ति प्रार्थना गरेका छौँ। यहाँ भएका मन्त्री मण्डलहरूले यो देश राम्रोसँग चलाउन सकेको छैन, यिनीहरूले राम्रोसँग चलाओस् भनेर हामी प्रार्थना गर्न आएको।
जस्तै एउटा हिन्दू राज्यको केन्द्रबिन्दु माइतीघर मण्डलामा तपाईँ क्रिस्चियन आयोग चाहियो भनिरहँदा तपाईँलाई के मैले राम्रो गरेँ ठिक गरेको जस्तो लाग्छ?
किन यो माइतीघर मण्डला बहुजाति बहुभाषी सबैको न्याय माग्ने ठाउँ हो, यो एउटा समुदायको मात्रै न्याय माग्ने ठाउँ होइन। यसरी बुझ्नुहोस् कि पत्रकारज्यू, माइतीघर मण्डल यहाँ दाङबाट आफ्नो मुद्दा लिएर आएर बस्नुभएको छ, यहाँ अर्को दलितको मुद्दा लिएर बसेको छ, अर्को ओराको निम्ति मुद्दा लिएर बसेका छन्, अर्को विभिन्न समुदाय आएर यहाँ आफ्नो हक अधिकार माग्ने ठाउँ हो यो। सरकारसँग खबरदारी, हामीलाई विभेद भयो भन्ने ठाउँमा एउटा मात्रै समुदाय आएर बसेर चाहिँ एउटा समुदाय सानो छ भने त्यसलाई हेप्न पाइन्छ र मानवको अधिकार हनन गर्न पाइन्छ? त्यसरी मानव अधिकारमा रहेर सबैलाई सम्मानको हितमा गयो भने देश समृद्धि हुन्छ।
खोइ त नि तपाईँ यहाँ क्रिस्चियन आयोग चाहियो भन्नुहुन्छ, अस्ति यही छेउमा एउटा क्रिस्चियनको पास्टर आएर यहीँनिर भाषण गर्यो, त्यहाँ वास्ता गरेन, कन्डो फर्केर हेर्दैन तपाईँलाई त्यो फर्केर।
हो, त्यो व्यक्ति को हो तपाईँले उहाँसँग अन्तर्वार्ता लिनुहोस्, म चिन्दिनँ उहाँलाई, म उहाँलाई चिन्दै चिन्दिनँ।
अनि भनेपछि तपाईँहरू आफ्नै सङ्गठन आफै क्रिस्चियन सङ्गठन भनौँ न मिलेको छैन भने यहाँ तपाईँ आयोग चाहियो भने उफ्रेर केही हुनेवाला छैन।
होइन, तपाईँले मिडिया सहित नभन्नुहोस्, हामी समिति बनेका छौँ, सङ्गठन बनेका छौँ, हामी देशव्यापी यहाँको चाहिँ सङ्गठनहरू चाहिँ जिल्ला जिल्लामा हाम्रो संयोजक छ क्या, जिल्ला जिल्लामा 77 जिल्लामा हाम्रो संयोजक छ, राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको संयोजक छ। हामी एक्लै बसेको छैनौँ, यहाँ देख्नलाई एक्लो भन्नुभयो होला, छैनौँ हामी बहुत।
अब तपाईँ नढाँटे भन्नुहोस् न, कालबहादुर विक कोद्वारा परिचालित हो?
म कोही
65 दिनदेखि एक्लै छ यहाँ।
किन ढाँट्ने, किन छल्नु, कसलाई छल्नु छ? म आफ्नो किन म
तपाईँ यहीँको बासिन्दा हो? तपाईँ यहीँको बासिन्दा होइन होला नि त। खानुपर्ने होला, गाडीमा हिँड्नुपर्ने होला, कोठा भाडा तिर्नुपर्ने होला। अब 65 दिनदेखि यहाँ आएको छ गएको छ, दाना माना कहाँबाट आयो तपाईँको?
के हामी कमाउन सक्दैनौँ? हाम्रो व्यवसाय छैन, हाम्रो कमाइ के हाम्रो व्यवसाय छैन, हाम्रो काम गर्ने छैन, त्यति आएर बस्छौँ।
अब 24 घन्टा यहीँ देख्छ त कहिले काम गर्नुहुन्छ तपाईँ? राति गर्नुहुन्छ?
हाम्रो पनि आउने बाटो होला नि त्यो, हामीले व्यवसाय चलाएन नि त।
त्यही त जनताले सोधेको प्रश्नको के अरे, जनताले सोधेको कुरा हजुरले सोध्दैछ क्या। कालबहादुर बिहान जुरुक्क उठ्छ, माइती घर जान्छ, साँझ जान्छ। आज त 65 दिन भइसक्यो। कालबहादुर घर काठमाडौँ पनि होइन, अनि कालबहादुरको पनि परिवार होला, कालबहादुर भोक पनि लाग्छ, पानी पनि खानुपर्छ, भात पनि खानुपर्छ, तर यो युएसको गोजीमा डलर आएकै छ भन्छन् क्या।
अब त्यो कुरालाई हाम्रो व्यवसाय 12 बजे, 12-1 बजे आएर बस्छु म। हामी 12 बजीसम्म काम गर्छौँ, काम गरेर आफ्नो चियापानी खर्च, आफ्नो घर खर्च चलाएर हामी यहाँ बस्छौँ। हामी कसैसँग 2-4 पैसा लिएर हामी बसेका व्यक्ति होइनौँ। तर मेरो पुस्ताकले एउटा जान्नु सक्ने, हिजो पनि कामी दमाई सार्की च्यामेवारलाई अछुत जाति बनाएर संविधानबाट विभेद बनाएर राखे राजा महाराजाहरूले। अब चाहिँ हामीले केही रूपमा हामीले उहाँहरूसँग टेबलमा बसेर होइन,
तपाईँ बारम्बार जातको कुरो गर्नुहुन्छ, तपाईँ जातको लागि लड्नु अब कि त क्रिस्चियन आयोगको लागि आउनुभएको तपाईँ?
तपाईँ 12 बजे त्यो विवेकले गर्दाखेरि पोलिरहेको छ, आगो लागिरहेछ, त्यो विवेकले अहिले पनि हामीलाई जलाइछ। अब त्यस्तो विवेक चाहिँ नहोस्, यसलाई यो संविधानलाई जुन किसिमको धार्मिक रीतिमा संविधानको धारा 55, 56, 57 नम्बर लेखेको छ, धर्म परिवर्तनकारी भनेर चाहिँ त्यहाँ लेखेको छ, त्यसलाई संशोधन गर्नु पर्यो भनेर आएर बसेको।
दलितलाई भत्तै दिएको छैन अहिले सरकारले।
अब तपाईँ 84सम्म यहीँ हुन्छ माइती घरमा?
84 होइन, जबसम्म देशमा विकास हुँदैन, देशमा समृद्धि हुँदैन, तबसम्म कालबहादुर लडिरहन्छ,
कालबहादुरले अस्ति त ब्यानर मात्र च्यात्यो, यसलाई उठेर जा मात्र भन्यो, अब फेरि कालो मोसो तर माइती घरमा निषेध गर्ला नि फेरि।
झन् म भाइरल हुन्छु। त्यति भने देशको जनताले अब यो जस्तो सक्षम नेता त कोही पनि नहुनेछ भनेर अब जनताले यो छान्नेछन्।
तपाईँको आफ्नै क्रिस्चियन सङ्गठन त साथ दिएको छैन, तपाईँले कसले चाहिँ साथ दिएर नेता बन्नुहुन्छ क्या तपाईँ?
तपाईँले क्रिस्चियन क्रिस्चियन भन्नुहुन्छ, तपाईँले कसलाई देश भन्नुहुन्न, हामीसँग सबैजना हुनुहुन्छ क्या। हामी
जस्तै आन्दोलन भन्ने बित्तिकै आफ्नो माग पुरो गर्नु केही जमात चाहिन्छ के केबीजी, तर एक्लै आएर तपाईँ 65 दिन होइन 65 वर्ष बसे पनि नेपाल सरकारले तपाईँको माग सुन्नेवाला छैन।
तपाईँले यो भरम नपरोस्। तपाईँलाई एउटा इतिहासमा हामीले पढ्यौँ भने एकजनाले लडाइँ जितेको छ, एकजनाले नै त्यहाँ जितेको छ। तर हामी यहाँ लड्न आएको होइन, झगडा गर्न आएको होइन, शान्तिपूर्ण सरकारसँग हजुर भन्न आएको। जबसम्म सरकारले सुन्ने दिन आउँछ नि, यहाँ मानिसले भनेर पनि केही पनि लाग्दैन। जबसम्म
गोविन्द केसी जस्तो व्यक्ति हस्पिटल हस्पिटल गएर सुत्दा त उहाँको माग पुरो भएन, सरकारमाथि दबाब दिँदा। तपाईँ यहाँ आएर हुनेवाला के छ के?
तपाईँले यसो गोविन्द केसी भन्दा पनि सर्वशक्तिमान परमेश्वरको सन्तान भएर आएर बसेको छु, उहाँबाट परिचालन भएको हो। म गोविन्द केसीलाई म चिन्दिनँ, तर
होइन, माथिबाट जस्तै तपाईँको परमेश्वरले तपाईँलाई साथ दिनु छैन, किन माइती घरमा आउनु पर्यो त? घरमै बस्दैन भइहाल्यो नि, त्यहीँबाट दिनुहुन्थ्यो होला तपाईँलाई।
हो त्यहाँ जा त बस, म छु भन्नुभएको छ, मलाई दर्शन दिनुभएको छ।
ओके लाग्यो।
अनि ल ठिक छ, तपाईँलाई माइती घरमा जा भनेर दर्शन पाउनुभयो, अनि तपाईँको माग चाहिँ कहिले आउँछ भनेर दर्शन दिनुभयो त?
त्यस कारण
अब
अब बोल्दै हुनुहुन्छ, प्रार्थना गर्दैछु।
तपाईँ हावा कुरो नगर्नु नि, यहाँ बसेर दर्शन कहिले आउँछ तपाईँलाई?
तपाईँले
तपाईँलाई घरबाट माइती घरमा गएर बस भनेर दर्शन आयो, ठिक छ।
भनेपछि तपाईँको एउटा के भन्छ नि, हामी बाइबल, पवित्र बाइबल पढ्ने व्यक्तिहरूलाई त्यो कुराहरू थाहा छ होइन, तपाईँहरूलाई थाहा छैन। त्यो दर्शन पाउने कहिले पाउँछ कहिले दिन्छ भन्ने कुरो त्यो स्वर्गबाट आउने कुराहरू त जो पाएर सबैलाई थाहा हुँदैन, सबैलाई थाहा हुँदैन।
त्यो क्रिस्चियन बन्नै पर्छ कि हजुर? अनि
ए भनेपछि यो कुरो थाहा पाउने क्रिस्चियनै बन्नुपर्छ।
बन्नुपर्छ।
भनेपछि तपाईँलाई जुन यहाँनिर अस्ति कालबहादुर चाहिँ धर्म परिवर्तन गरेर माइती घरमा बसेको भने जे भने ठिकै रहेछ त। अनि
अब तपाईँले जे भने त्यही ठिक हो, तपाईँले भन्नुभएको मैले भने होइन नि फेरि।
होइन, मैले भने नि अर्को समूहले भनेको थियो नि त तपाईँले कालबहादुर धर्म परिवर्तन गरेर बसेको यहाँ भनेर।
हो त उहाँले भनेको, कालबहादुर भनेको होइन, यो भनेको मैले भनेको होइन,
भनेपछि जे गर्दैछ कालबहादुरले ठिक गर्दैछ।
त्यही हो।
कालबहादुर माइती घर त्यतिको बसेको होइन, क्रिस्चियनको हक हितको निम्ति बसेको हो।
क्रिस्चियन मात्रैको होइन, देश परिवर्तन हुनुपर्छ भनेर बसेको।
तपाईँको ब्यानरमा त देशको विषयमा त छैन नि त, प्रार्थना भन्ने शब्द चाहिँ छ।
किन देशको निम्ति प्रार्थना गर्छु भने होइन, मैले देशको निम्ति प्रार्थना गर्छु भनेको छु।
हो ठिक छ, तपाईँले देशको निम्ति प्रार्थना गर्छ, एकदम राम्रो कुरा हो। तर तपाईँले देशको कुन चाहिँ नागरिकले कालबहादुर ठिक गर्यो भन्ने छ त? छ।
तपाईँले हेर्नुहोस् कमेन्ट, तपाईँले जुन भिडियो तपाईँले खिचेर हाल्नुहुन्छ त्यहाँ कमेन्ट हुनु,
अब कालबहादुरको नाममा सामाजिक सञ्जालमा कालबहादुरको नाममा राम्रो भन्ने मान्छे एउटा पनि छैन।
त्यो तपाईँले आउँछ, हिरोको रोल पछि आउँछ क्या, कालबहादुर हिरो हो।
अब हिरो बन्ने बेला मरिसक्छ, के काम न अब?
किन मेरो छोरा आउँदा, मेरो नाति आउँदा होइन आउँछ नि पछि पछिको भविष्य एकैचोटि चाहिँ
कुन्नी उसको सन्तान छँदैछ।
भन्नुहोस्।
किन
अब तपाईँको 12 बुँदे मागको जो नेपाल सरकारले सुनाइ भएको छैन, अबको भावी योजना के छ तपाईँको?
भावी यिनीहरू हाम्रो अर्को थुप्रै अब रणनीति छ, हाम्रो सङ्गठनमा छलफल हुँदैछ, त्यसको बारेमा सङ्गठनबाट भइसकेका कुराहरू मात्रै हामी तपाईँहरूसँग राख्छौँ। यो कुरा चाहिँ
भनेपछि अहिलेसम्म महासङ्घ र क्रिस्चियन सङ्घ संस्थाले तपाईँलाई साथ सपोर्ट दिएर तपाईँले
फेरि महासङ्घ भन्नुभयो त क्रिस्चियन भन्नुभयो, तपाईँले यो नभन्नु क्या, तपाईँले उहाँलाई चिनेको छ भने तपाईँले अन्तबाट दिनुहोस्।
महासङ्घमा टुक यहाँ सुन्नुहोस्, मलाई जाँच हेर्नु, मैले तपाईँलाई अस्ति पनि भनेको हो, तपाईँ पनि कुनै बेला महासङ्घमा थियो होला, महासङ्घ टुक्रिएर गयो, त्योबाट उछिडेर तपाईँ माइतीहरूमा आएको जस्तो लाग्यो, त्यही भएर भनेको।
तपाईँले यो गलत, तपाईँले यो गलत, म महासङ्घको
महासङ्घ भएको भए तपाईँ यहाँ आउँदैन थियो, भाग बढ्न मिल्थे, त्यहाँ टुक्रियो उछिडेर कालबहादुर यहाँ आइपुग्यो के।
गलत भन्नु तपाईँलाई न मेरो भातभन्दा मैले खाना खाएको छु, न मैले कसैको, न म अहिले पनि अवस्थित बस्तीमा बसोबासो बसिरहेको व्यक्ति हो। मैले डलर पाए त यस्तो बिल्डिङ खोज्थ्यो होला, तर यो गलत हो भनाइ। महासङ्घले के के गर्छ कसो गर्छ उनीहरूले थाहा, पत्रकार तपाईँले अन्तर्वार्ता लिनुहोस्। तर पनि देशको निम्ति, समुदायको निम्ति सुशासन ल्याउनुपर्छ, देश बनाउनुपर्छ, सबैले न्याय पाउनुपर्छ। एउटा समुदाय मात्रै हाबी भएर कोहीलाई थिच्ने, कसैलाई मार्ने काट्ने चाहिँ यो गलत हुन्छ भन्दै म यहाँ बसेको हुँ।
अब यहाँ जाँदा जाँदै अब के लाग्छ भने कालबहादुर क्रिस्चियन आएको लागि होइन, कालबहादुर चाहिँ 84को निम्ति तयारीको निम्ति आएको जस्तो देख्यो क्या।
यो गलत है फेरि।
कालबहादुर चाहिँ यहाँ आउने, भाइरल बन्ने, यहाँ पनि मिडियाहरू पनि आउँछ, खिचेर लान्छन्।
जबसम्म
अब 84मा चाहिँ मौकामा चौका हान्नु, मैले नै यति दिन चाहिँ माइती गरेर बसेको हो नि त भनेर त्यो मौका छोपेको जस्तो लाग्यो कालबहादुर।
पहिले डलर आएको पो क्रिस्चियन भएका थिए। डलर माथि
त्यही भएर त यहाँ आएको नि, देख्नु भएन?
तपाईँलाई अब 84 को लागि तपाईँले उहाँले को कसले गर्छ त्यो हो, तर जबसम्म यो गरिब निमुखाहरूले यो समुदायले न्याय पाउँदैन, जबसम्म कालबहादुर लडिरहन्छ, यही हो मेरो भनाइ।
त्यही भएर यहाँ।
ल 35 लाख क्रिस्चियनहरूको निम्ति अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई धन्यवाद भन्न चाहन्छु। साथ सहयोग दिनु तपाईँको इच्छा छ भने आउनुहोस् है, जबरजस्ती नआउनुहोस् यहाँ, यही भन्न चाहन्छु।
35 लाख भइसक्यो।
तपाईँको इच्छाहरू छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ, होइन भने नआउनु।
होइन, अब त डलर आउँदैन पो क्रिस्चियन थियो त, डलर पो क्रिस्चियन हुन्छ र।
ल व्यस्त समयको बावजुद पनि आफ्नो मनका केही कुरा राखिदिनु भयो, धन्यवाद छ।